कर्ता जगतका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हामीलाई सत्य ईश्वर चिनाउनुहुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूका सम्पूर्ण परिवार, त्यसै गरी यस मैबी स्थानमा रहनुहुने चारैजना अग्रज अगुवा सम्पूर्ण सर हजुर म्याम हजुरलाई एकैमुष्टमा उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण लिडर सर हजुर म्याम हजुर, जति पनि भित्र बाहिर खटिरहनुहुने सर हजुर म्याम हजुर र आजको यस महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि एकैमुष्टमा र परमेश्वरको आत्मिक जनहरूमा पनि एकैमुष्टमा उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र शुभको समाचार सुनाउनु भयो लमजुङबाट मलाई हड्डी नसाको समस्या हैन, आँखामा मासु पलाएर अपरेसन गर्नुपर्छ भन्ने समस्या, 25 वर्षमा पाठेघरै फाल्नुपर्छ भन्ने समस्या, सानै उमेरमा ग्यास्ट्रिक भएर बिग्रेर अल्सर भएको थियो, हरेक समस्याले भौतारिएर आत्तिएर हैन संसारका डाक्टर धामी झाँक्री भनेर 25 वर्ष धाउँदा धाउँदा म थाकिसकेको थिएँ। डाक्टर धामी झाँक्री भनेर हिँड्दा हिँड्दा मेरो शरीर मैले कहाँ गएर बिसाउने होला, सबै कुराको सुख त थियो, तर पनि मेरो शरीरमा भएको भित्री मेरो समस्या कसैले बुझ्नुहुने थिएन। मेरो समस्या लिएर म कहाँ बिसाउने होला, कसले बुझ्छ होला मेरो समस्या, निन्द्रै नलाग्ने समस्या थियो, हरेक अनगिन्ती समस्या भनेर त 7 दिनसम्म भने पनि सकिँदैन होइन। अनेक ट्याग लगाउनुहुन्थ्यो डाक्टरले पनि हो कि भन्ने विश्वासमा, तर धामी झाँक्री कहाँ गयो त्यही अनुसारको अन्धधुन्दा गरेर ट्याग लाउनुहुन्थ्यो, जे जे भन्नुहुन्थ्यो त्यही त्यही मान्दै हिँड्थेँ। संसारका आफन्तहरूले धरी अब यसलाई केही गरेर पनि निको हुँदैन, अब जस्तो कर्ममा लिएर आएको छ त्यही जीवनभरि भोग्नुपर्छ भनेर जन्म दिने आमा बुवाको मुखबाट नै त्यो सुन्न पर्ने थियो। तर जुन दिन परमेश्वरको राज्यमा आए, रोमी 10:9 अङ्गीकार गरे त मेरा सम्पूर्ण समस्याहरू मसीह येशूको नाममा परमेश्वरले एकदमै पानीले पखरे जस्तो गरेर सबै समस्या हटाउनु भयो। घर परिवारमा आशिष उन्नति दिनुभयो। परिवारमा श्रीमान छोराछोरीलाई पनि जसरी माग्यो त्यसै गरेर परमेश्वरले आशिष उन्नति दिँदै जानुभयो हैन। जसरी हाम्रो जमिन त बाँझो खेत जस्तो थियो हिजोको दिन, आज परमेश्वरले जसरी बारीमा मलजल हालेर हराभरा बनाउँछौँ त्यसै गरी हाम्रो शरीरलाई पनि परमेश्वरले दुई धारे तरबारभन्दा बलियो धारिलो वचनद्वारा हामीलाई एकदमै गोडमेल गरेर शैतानी शक्तिलाई हटाएर एकदम तेजिलो खरिलो होइन, धनको खानी मनको खानी हरेक आशिषको खानी परमेश्वरले एकदमै हरेक कुरामा अब्बल गरेर उच्च उच्च पार्दै लानुभएको छ। सुख शान्ति समृद्धि ल्याउनु भएको छ होइन। डरको आत्मा, कमजोरी आत्मा, त्यो नराम्रो चिजलाई हटाएर परमेश्वरले एकदमै भरिपूर्ण आशिष उन्नति दिँदै जानुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर त पिताले भन्नुभएछ, ममा भरोसा गर, विश्वास गर, धैर्य गर, धैर्यको फल के हुन्छ? मिठो हुन्छ। अनि तिमीलाई मैले कानले नसुनेको, आँखाले नदेखेको, समझ शक्तिमा नभएको कुरा पुरा गर्छु भनेर पिताले वचनद्वारा हामीलाई यति उत्साहित गर्नुभएको छ पिता, यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि पनि हाम्रो अग्रज के अरे लिडर सर हजुर म्याम हजुर दुवैजनाको जन्मदिन परेको छ, उहाँहरूको जीवनमा पनि एकदम आशिष उन्नति ओतप्रोत भएर परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्दै उहाँलाई फेरि पनि शुभकामना गर्न चाहन्छु। भन्दै परमेश्वर पिताले मेरो जीवनमा दिनुभएका गर्नुभएका होइन जति पनि कार्यहरू यिनै वचन गवाईद्वारा हजुरहरूको घर परिवारमा एकदम आशिष उन्नति परिसक्यो भन्दै म यस ट्यासबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो पोखरामा रहनुहुने सर मेम उहाँहरूको सम्पूर्ण परिवारलाई पनि यहीँबाट नमन व्यक्त गर्दछु। त्यसै गरी हाम्रो यस शाखामा रहनुहुने चारैजना अग्रज अगुवा सर हजुर मेम हजुर उहाँहरूको सम्पूर्ण परिवारलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर हजुर मेम हजुर, शाखा शाखाबाट आउनुभएका सर हजुर मेम हजुर, वाद्य वादन टिम काउन्टरमा गेटमा क्यामेरामा जति पनि ईश्वरले चुनेर ल्याउनुभएका पवित्र सन्तानहरूमा पनि म कमला पौडेलको तर्फबाट नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा।
त्यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। चङ्गाई गरिदिनु हुने मेम हजुर, ग्रहण गरिदिनु हुने मेम हजुर, चङ्गाई गरिदिनु हुने हाम्रै अग्रज अगुवा श्रेष्ठ सर हजुर, उहाँलाई ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने बहिनी देवी कार्की, बुहारी पवित्र कार्की, उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा मैले ईश्वर चिने, मैले आफ्नै घर परिवारको कारणले चिनेको थिएँ, दुःख कष्टमा परेको थिएँ, हरेक समस्याले मात्र ईश्वर चिनिन्छ हैन। म चाहिँ व्यवहारको कारणले ईश्वर चिनेको थिएँ। सुख शैल थियो, दुष्ट शैतानले रोडमा पुर्याएको थियो, दुःखको केही नभोगेको मान्छे धेरै गाह्रो परेको अवस्थामा भौतारेर हिँड्दा हिँड्दै परमेश्वरको सुसमाचार सुनेर आज जीवन पाए। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा कहीँ जाँदा ठाउँ थिएन, बोल्ने देख्ने सुन्ने बस्ने ठाउँ थिएन। आज परमात्माले मेरा सन्तान जो दुःखमा छ, कष्टमा छ, मलाई खोजेर आउनेहरू उच्च स्थानमा म राख्ने छु, दुःखबाट म हटाउने छु, तेरा समस्या त केही होइनन् भनेर परमात्माले हरेक आशिष पाइला पाइलामा दिएर उच्च स्थानमा राख्नुभयो। परमात्मा धन्यवाद। येशू मसीहको नाउँमा करोडको ऋण थियो, जे जाथो सकेर रोडमा परेको अवस्थामा थियो, त्यति गरेर नसकेर धेरै दुःखमा आफन्त सबैबाट त्यागिएको आज परमात्माले सबैबाट उच्च स्थानमा राख्नुभयो। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा आज ऋणबाट पनि मुक्त हैन, जे जस्तो भए पनि जग्गा किनेर बस्ने योग्य परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा परम परमेश्वर भन्नुहुन्छ हैन, मेरो बलले कमाएको धन सम्पत्ति नभन, मैले स्वर्गबाट नदिएसम्म तैँले केही पाउने छैनस्। आज परम प्रभु भन्नुहुन्छ हैन, हामीले जति जे गरे पनि हामीहरूले गरेका हातमा आशिष दिने त हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले हात बाँधेर बसेर हुँदैन, परमेश्वर भनेर मात्र हुँदैन, हामीले गर्ने सबै काम कारोबार व्यवहारमा आशिष परमेश्वरले दिनुहुन्छ। आज त्यही आशिषले संसारको लागि उच्च स्थानमा देखाउनु भएको छ। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा जुन योजना मैले तेरो लागि बनाए त्यो म जान्दछु, परम प्रभु भन्नुहुन्छ हैन। जुन योजना पनि हाम्रो परमेश्वरद्वारा मात्र हुन्छ, हाम्रो योजना केही हुँदैन। हामीले गर्न लाग्न आँटेका कामहरू पनि परम परमेश्वरलाई हामीले सुम्पिन सक्यौँ भने सबै हाम्रा बाटाहरू खुलाउने, बन्द ढोकाहरू खुलाउने त हाम्रो परमेश्वर पिता हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा आफन्तबाट त्यागिएको थिएँ, माइत जाने ठाउँ भएको थिएन हैन। परमेश्वरले 10 वर्षको अन्तरालमा माइतीको ढोका पनि खुलाउँदै जानुभएको थियो हैन। जहिले पनि जान्थे आउँथे, एक दिन दुई दिन बस्थे, तर यो पालि परमेश्वरले 15-20 दिनसम्म बुवा बिरामी भएको कारणले गरेर माइतमा बस्ने यति ठुलो आशिष परमेश्वरले दिनुभयो। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा आफै हुर्केको खेलेको जन्म घर पनि शैतानले टाढा बनाएको थियो हैन। आज परमेश्वरले जहाँ त तुच्छ भएको थिइस् तँलाई त्यहीँ उच्च बनाउँछु भनेर हैन, त्यो घर परिवारमा पनि आज यस्तो छोरीको खुसी शान्ति आनन्द देखेर हैन सबै माइती परिवार दिदी बहिनी यति खुसी हुनुभयो। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा बुवालाई मृत्युको मुखमा पुर्याइसकेको थियो, अब मर्ने समय आएर सबै चिजहरू बटुलेर राख्नु भएको थियो, सबै चाहिने हाम्रो सांसारिक नियमहरू गरेर सकिएको थियो हैन। म बुवाको छेउमै पर्दैन थिएँ, म टाढा बस्थेँ। सबैले भन्नुहुन्थ्यो त किन छेउमा नबसेको भन्नुहुन्थ्यो, तर सबैजना निक्लेपछि म बुवाको छेउमा बस्थेँ र बुवालाई छुएर प्रार्थना गर्थे, चङ्गाई गर्थे। सांसारिक भए पनि पिता तपाईँको सन्तान हो, तपाईँले त हिजकिया राजालाई त 15 वर्षको आयु थपिदिनु भयो भने मेरो संसारको बुवा आज मलाई देखाउनु भएको छ। हजुरको नि योजना दिनुहोस्, संसारको अगाडि देखाइदिनुहोस् पिता भनेर एकदमै प्रार्थना गर्थे, अन्य भाषा गर्थे होइन। बुवा त आज अचम्मको सबै आफन्तहरू, कहिले नआउने आफन्तहरू, यस्तो भिडभाड होइन, यस्तो त्यो अचम्म परमेश्वरले गराउनु भयो। आज बुवा त जस्ताको तस्तै हुनुहुन्छ पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। हाम्रो हातमा पनि त हाम्रो परमेश्वरले शक्ति दिनुभएको छ, हरेक समस्यामा पनि होइन। तँलाई सर्प र बिच्छी कुल्चिने शक्ति मलाई दिएको छु, मृग झैँ दौडिने तँलाई बनाउने छु भन्नुभएको छ होइन। हामीलाई त हाम्रो परमेश्वरले जुन ठाउँमा पनि हामीलाई खडा बनाउनुहुन्छ, किनकि परमेश्वरमा हामीले मन दिन सक्यौँ, तन दिन सक्यौँ, हरेक मार्गबाट पनि ईश्वरको राज्यमा बिउ रोप्न सक्यौँ भने हामीलाई त्योभन्दा ठुलो आशिष संसारमा केही पनि हुने छैन। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा हजुरहरू कहिले पनि निरुत्साहित नहुनु। आज मेरो काम भएन, भोलि भएन, के भयो नभन्नुहोस्। परमेश्वरको योजना छ, उहाँको योजना आएपछि त परमेश्वरले गरेरै छाड्नुहुन्छ, दिएरै छाड्नुहुन्छ, आफ्ना सन्तानलाई लाजमा पार्नु हुने छैन। दुधे बालकलाई त आमाले त्याग्ली, तर म तँलाई त्याग्दिनँ भन्नुभएको छ। त्यो वचन आज पिताले पुरा गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा हरेक समस्या, बाधा, अर्चना, रोकावटसँग डराउने होइन। जति आशिष आयो शैतान त त्यति नै जलेको छ, त्यति नै मरेको छ, त्यो त्यति नै भतभती पोलेर लडेको छ होइन। कसैलाई समस्या आएर उन्नति आउँछ भने कसैलाई समस्या उन्नति आएर समस्या आउँछ होइन। हामीलाई पनि धेरै उन्नति आएको समयमा समस्या आइरहेको थियो, आइरहेको छ अहिले पनि, तर म डराउने छैन पिता। त्यो अवस्थाबाट त यो अवस्थामा ल्याउनु भयो भने म डराउँछु। त शैतान जलेको छस्, त जसरी जलेको छस् त्यसरी नै त जल्ने होस्, म त हाँसेर हिँड्छु, यो हाँसो मेरो परमेश्वरले दिनुभएको छ भनेर आज यति उत्साहित भएर हिँड्न सक्ने पिताले बनाउनु भएको छ होइन। हजुरहरू पनि सानो मन नगर्नु होला, कमजोरी मन नगर्नु होला, किनकि हाम्रो परमेश्वर हाम्रै साथमा हुनुहुन्छ होइन। जतिसुकै हामीमा समस्या आए पनि हामी नडगमगाइकन बस्यौँ भने, हाम्रो मनलाई परिवर्तन गर्यौँ भने, संसारले अहिले कति भन्नुहुन्छ होइन, फोन गरेर पनि तिमीहरूको यस्तो त्यस्तो भन्नुहुन्छ, तर जसले भन्नुहुन्छ त्यो उहाँहरूलाई नै हो। हामीहरूलाई त परमेश्वरले उच्च ठाउँमा राख्नु भएको छ, हामीहरूले जीवन पाएका छौँ, खुसी पाएका छौँ, आनन्द शान्ति महिमा पाएका छौँ होइन। त्योभन्दा खुसी हामीहरूले के पाउन सक्छौँ र? हामीहरू त मरे पनि परमेश्वर छोड्ने नै होइन। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। शैतानका योजनाहरू सबै विफल भइसकेका छन्। हाम्रो योजना परमेश्वरले जान्नुहुन्छ होइन। निरुत्साहित नहुनु होला। के भयो कसो भयो होइन, हरेक समस्या लिएर आउनु भएको छ। शरीरको समस्या जसलाई पर्छ उहाँलाई थाहा छ होइन। आफ्नो घर व्यवहारको समस्या जसलाई छ उहाँलाई मात्रै थाहा हुन्छ होइन। व्यवहारको समस्या पनि पानी बिनाको माछो जस्तै तडपेर बस्नु परेको अवस्था भएको थियो भने आज त्यो सबैको लागि आफ्नो समस्या आफ्नै लागि ठुलो हो, तर परमेश्वरले त्यसलाई पैतालको धुलो बनाइसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर जान्नुहुन्छ होइन, हामीहरूलाई हरेक समय हाम्रा वचन हाम्रो परमेश्वरले दिनुभएको छ होइन। यो वचन त हामीले भन्नै पर्छ, वचनद्वारा नै हामीले आज उद्धार पाएका छौँ। हिजोको वचन त कथामा टुङ्गिएको थियो, बोल्न हुँदैन थियो, हेर्न हुँदैन थियो, सुन्न हुँदैन थियो। परमेश्वरको सत्य वचन आज हामीले पायौँ। हाम्रो अग्रज अगुवाले देखाउनु भयो। हाम्रो अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। परमेश्वरमा हामीले जाहेर गर्न सक्यौँ भने हामीले उद्धार पाउँछौँ। म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ होइन। हामी जस्तो सुकै सङ्कटमा परे पनि परमेश्वर साथमा हुनुहुन्छ होइन। प्राणको रक्षा गर्ने, त पानीबाट भएर हिँडे पनि तँलाई डुब्न दिने छैन, त आगोबाट हिँडे पनि तँलाई डढ्न दिने छैन, परमप्रभु भन्नुहुन्छ। हेर्नु त परमेश्वरको यस्तो वचनले आज हामी उठिसकेका छौँ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। पिता, मेरो शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनु भएको हुन्छ। हेर्नु त हामी परिवार सुख शान्ति हजुरहरूको छोराछोरीमा देश विदेशमा जति पनि सबै आफन्त इष्टमित्रलाई पनि नै गवाईले परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो। तपाईहरूको गवाई वचनले पनि मेरो घर परिवारमा पनि आशिष उन्नति प्रगति परमेश्वरले दिइसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा।
मालिक सृष्टिका कर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। त्यसै गरी हामी सबैका अग्रज अगुवा यस समय पोखरा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको फ्यामिलीमा एकदम शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा मैपी शाखामा रहनुहुने चारैजना अग्रजको भनेर होइन सम्बोधन गरिराख्थे भने आज उहाँहरूकै पासमा आएर परमेश्वरको महिमा गर्न पाएको छु पिता, यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। त्यसै गरी यसै शाखामा रहनुहुने चारैजना अग्रजमा एक मुष्टमा शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हिजोको दिनमा यही ठाउँमा आएर होइन लत्रेर एकदम सिसा जस्तो शरीर लिएर आएर यही कुनामा बसेर कसरी उद्धार होला कसरी सुधार होला भनेर त्यो निरुत्साहित मन लिएर आउनुभएको थियो। हिजोको दिनमा लत्रेको शरीर लिएर आएर आज उहाँहरूले त उद्धार पाउनुभयो, सुधार पाउनुभयो, हामीले मात्रै उद्धार पाएर हुँदैन दिदी, हामीले मात्रै उद्धार पाएर हुँदैन बहिनी भनेर होइन उहाँहरू दुईजना हुनुहुन्छ तर शरीर दुईटा छ हजुर, मन एउटै गरिकन सत्यताको दियो लाएर बाल्नुहुने रामकोट शाखामा रहनुहुने मेरा अग्रज अगुवा बबिता म्याम हजुर, सबिता म्याम हजुर, घनश्याम सर हजुर, विदेशमा रहनुहुने सर हजुरमा एक मुष्टमा शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर हजुर, म्याम हजुरमा पनि उच्च सम्मान भन्दै शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी वाद्य वादनमा रहनुहुने सर हजुरहरूमा पनि एकदम शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी आज सिक्ने र सिकाउने दिन, म पनि केही सिक्छु, परमेश्वरको महिमामा गए पनि म उद्धार सुधार हुन्छु, सुख शान्ति मिल्छ भनेर परमेश्वरले पत्याएर ल्याउनु भएको परमेश्वरका पवित्र सन्तानमा पनि मेरो शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिन हजुर म पनि यही ठाउँमा आएर भौतरेर आएको समय थियो, कहाँ गएर उद्धार होला कहाँ गएर सुधार होला भनेर होइन एकदम म म्याम हजुरको कारणले ईश्वर चिनेको हुँ। मैले सानो मन गरेर आएको थिएँ, किनकि नाच्ने गाउने ठाउँमा पनि उद्धार होला र म त भौतरेको थिएँ। जहाँ गए पनि हस्पिटल धामी झाँक्री जाँदा जाँदै थाकिसकेको थिएँ, किनकि दिदी हजुर भाउजू हजुरले शुभको समाचार सुनाउनु भएको थियो, मैबीमा सधैँ छ, त्यहाँ गयो भने तिमीहरूको रोग ठिक हुन्छ भन्नुभएको थियो। मैले पत्याएको थिइनँ हजुर। जब रोगले गल्दै गएँ गल्दै गएँ, घरहरू एकदम घर परिवार लाथालिङ्ग हुँदै गयो, तब मलाई एकदम होइन परमेश्वरले चुन्नुभयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। म्याम हजुरमा एकदम माइग्रेन डिप्रेसन अल्सरले गर्दा एकदम गलिसक्नु भएको थियो होइन। हिजोको दिनमा शैतानले एकदम हिले धापमा दबाइसकेको थियो, तर जुन दिन परमेश्वरको इच्छा योजना थियो, परमेश्वरले जब चुन्नुभयो यस शाखामा, परमेश्वर पिता हजुरलाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। जब त्यो समय श्रेष्ठ सर हजुरको गवाई वचन भइराखेको थियो, पिता म त सही ठाउँमा आएछु, तपाईँलाई चिन्न पाएँ, किनकि ब्लड क्यान्सर ठिक हुने होइन, हेपाटाइटिस ठिक हुने, फोक्सो कुहिएको त तयारी गर्नुहुन्छ नि, यो माइग्रेन डिप्रेसन अल्सर त केही पनि होइन पिता भनेर जुन दिन मैले मन बनाएँ त्यही दिनदेखि परमेश्वरले काम गर्दै जानुभयो र एक महिनाको बिचमा हरेक समस्या परमेश्वर पिताले यसो मसीको नाम हटाइदिनु भयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। मेरो बाबुहरू दुईजना हुनुहुन्छ, हामी पहिला सुरुमा होइन एकदम यसै शाखामा जुटेर महिमा गर्दा गर्दै अगाडि बढेका थियौँ। हजुर परमेश्वरको इच्छा परमेश्वरको योजना अनुसार रामकोट शाखामा परमेश्वरले खटाउनु हो, यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। म त धेरैचोटि आउँछु आउँछु भन्छु, तर मेरो योजना होइन, परमेश्वरको इच्छा योजना रहेछ। आज सुनचाँदी व्यवसायी सङ्घको एकदम हडताल छ, साथीभाइहरू कतिजना खेल्न रमाउन हिँड्नुभएको छ, नै म त परमेश्वरको महिमा गर्छु भनेर आज परमेश्वरले यस ठाउँमा जुटाउनु भयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा।
बाबु हजुरमा पनि एकदम टन्सिल होइन, अरूको दुईटा एउटा टन्सिल हुन्थ्यो भने ठुलो बाबुको चार चारवटा टन्सिल थियो हजुर। हिजो संसारको जीवनमा धेरै औषधि मुलुक गरे, धामी झाँक्रीको लगे केही भएन। जब परमेश्वरको महिमामा जुटाएँ, परमेश्वरको वचनद्वारा चलाएँ त परमेश्वरले आज भलाचङ्गा र आनन्दको जीवन जे खाए पनि हुने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। मलाई पनि एकदम हिजोको दिनमा होइन, म ईश्वर चिने त म्याम हजुरको कारणले मलाई कुनै रोग व्याध त केही पनि थिएन, तर एउटै चिजले मलाई घुमाइराखेको थियो हजुर। त्यो चिज पनि एकदम संसारको लागि त ठुलो कुरो रहेछ, तर परमेश्वरको लागि त त्यो त सानो कुरो रहेछ। हिजोको दिनमा म सच्चाइ जुटेपछि पनि जुवा तास भनेपछि एकदम मरिहत्ते गर्थेँ। म्याम हजुरहरूलाई मैले घरमा लगाएर राखिदिन्थेँ र म तास खेल्न हिँड्थेँ। जुन दिन महिमा गरेर गयो झन् त्यही दिनमा बेलुका घरमा एकदम झगडा हुन्थ्यो, किनकि म 10-11 बजी घर पुग्थेँ। जसको श्रीमान पनि राति आउँदाखेरि होइन जो कोहीले रिस उठ्छ। तब लकडाउन भयो। लकडाउन भइसकेपछि एकदम त्यो समय मैले परमेश्वरलाई टाइम दिन पाएँ, परमेश्वरको वचनमा डुब्न पाएँ। त्यही बेलादेखि परमेश्वरले त्यो जुवा तासको लतलाई छुटाएर आज परमेश्वरको महिमाको लतमा अगाडि बढाउनु भएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममसी येशूको नाममा। होइन, आज सिर्फ परमेश्वरको लतमा अगाडि बढाउनु भएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु ममसी येशूको नाममा। त्यसै गरी गएको 3 महिना अगाडि शैतानी आत्माले हजुर उसले मलाई लुट्न खोजिसकेको थियो, यो संसारबाट मेटाउन खोजेको थियो। बाइक एक्सिडेन्ट भएर मेरो टाउकोमा ठुलो चोट लागेको थियो। बाबु हजुरले चलाउनु भएको थियो होइन, म पछाडि थिएँ। एकदम म भयमा गएर मेरो टाउको बजार रहेछ। म केही समयपछि होसमा आएछु। उहाँहरूले तुरुन्तै हस्पिटल लानुभएछ। हस्पिटल लगेपछि उहाँहरूले एकदम यो त तुरुन्तै टाँका लाउनुपर्छ भन्नुभयो। त्यो बेलामा त म होसमा भइसकेको थिएँ। हस्पिटल पुग्दा टाँका लगाउनु भयो र उहाँहरूले भन्नुभयो सिटी स्क्यान गर्नुपर्छ, एमआरआई गर्नुपर्छ भन्नुभयो। मैले भने म अहिले केही पनि गर्दिनँ, परमेश्वरको इच्छा योजना मैले मनमा नै परमेश्वरलाई पुकारेँ। त परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। यस्तो अवस्थामा पुर्याइदियो कि, यस्तो अवस्थामा पुर्याइदियो कि त्यो शैतानी आत्माले होइन उहाँको महिमा गरेर हिँडेको देखेर, उहाँको वचनमा हिँडेको देखेर उसलाई पोलेको हजुर। तर मैले मन कमजोर गरिनँ। मेरो अग्रज जग्गालाई मैले फोन गरेँ, म्याम हजुर म यस्तो भएँ भन्ने बित्तिकै नातिनी सर हजुर तपाईँ ढुक्क हुनुहोला भनेर उहाँ सबैजनाले आदर सम्मान उठाएर प्रार्थना गरिदिनु भयो। म परमेश्वरमा मन लगाइराखेँ लगाइराखेँ र भोलिपल्ट नै म काठमाडौँ फर्केँ। हामी सबैजना भएर परमेश्वरमा पुकार गऱ्यौँ त एक हप्तामा परमेश्वरको महिमामा फेलोसिपमा जाने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। किनकि हजुर समस्या आउँदा हामी एकदम परमेश्वरमा आशा भरोसा राख्यौँ भने परमेश्वरले त नयाँ जीवन दिनुहुने रहेछ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मलाई त्यही एकदम घटनाले पनि एकदम मलाई परमेश्वरले यति उच्च स्थानमा राख्नुभयो कि यति होइन उत्साहित बनाउनु भयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यही समयबाट थाहा भएको हजुर अझ हामी आदर सम्मानमा बढ्नुपर्नेछ, किनकि मेरो माइ सिटी स्क्यान होइन एमआरआई गर्दा हरेक कति खर्च उठ्थ्यो होला, त्योतिर मन लगाइन। मैले परमेश्वरपट्टि मन लगाएँ, परमेश्वरपट्टि आदर सम्मान गरेँ। किनकि हामी ठुलो समस्याको समाधान खोज्छौँ तर परमेश्वरको राज्यमा थोरै बिउ दिन खोज्छौँ। यो नै हजुर परमेश्वरको राज्यमा जस्तो बिउ देखायौँ त्यस्तै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुँदो रहेछ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हाम्रो रामकोट शाखामा पनि धेरै ठुला ठुला गवाई दिनुभएको छ। एकजना म्यामको होइन एकदम यो आँखा ठुलो ठुलो भएर शैतानी आत्माले त्यो पुरै लाटो बनाइसकेको, देख्नै नसक्ने, उहाँ लाजले गर्दा चस्मा लाएर हिँड्नुपर्ने, ठुलो ठुलो बनाएर एकदम त्यो फुट्ने अवस्थामा पुर्याइसक्यो। जब उहाँले ईश्वरलाई चिन्नुभयो, परमेश्वरको महिमामा अगाडि बढ्नुभयो, परमेश्वरको वचनमा हिँड्नुभयो त आज परमेश्वरले त्यो आँखालाई तयारी गरेर भलाचङ्ग आनन्दको जीवन दिनुभएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हाम्रो मनोज सर हजुर हुनुहुन्छ, एकदम धेरै महिलामा देखेका थियौँ हामीले छोप्ने कामले, तर उहाँलाई पनि हजुर देवी आयो भनेर वर्षौँ वर्षौँसम्म त्यो शैतानी आत्माले डुबाएर राखेको, घर व्यवहार लाथिलिङ्ग बनाएको थियो भने आज परमेश्वरमा डुब्दै जाँदा, परमेश्वरको वचन लिँदै जाँदा, परमेश्वरमा अगाडि बढ्दै जाँदा आज परमेश्वरले भलाचङ्ग र आनन्दको जीवन दिनुभएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाम हजुर आज यति खुसी लाग्छ, यति आनन्द लाग्छ, आज मलाई यस्तो महसुस भएको छ कि कुनै चेली माइती जाँदा कति खुसी हुन्छ हजुर, मलाई आज त्यस्तै भइरहेको छ। हिजोको दिनमा म यही शाखामा जुटेर उत्साहित हुँदै गर्दा आज परमेश्वरको इच्छा, परमेश्वरको योजनाद्वारा रामकोटमा परमेश्वरको काम गरिरहेको थिएँ। आज परमेश्वरले यस ठाउँमा जुटाउनु भयो, त्यस्तै महसुस परमेश्वरले गराउनु भएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले हिजोको दिन नर्क थियो भने आज स्वर्गको जीवन बनाउने परमेश्वरलाई के ताली नदिने दाजु? परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। भन्दै एउटा भजन सानो टुक्का गाउन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। किनकि यो भजनको टुक्का चाहिँ जुन दिन म शैतानी आत्माले लडाएँ हजुर, त्यो दिनबाट मलाई यो भजनले एकदम मन छुन्छ। किनकि त्यो दिन संसारबाट शैतानले त लुट्न खोजेको थिए, तर आज परमेश्वरले यसरी तपाईँहरूको माझमा खडा भएर बोल्ने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले गर्दाखेरि यो जीवन पाएँ, परमेश्वरले गर्दाखेरि यो जीवन पाएँ, त्यही भएर हो नि हजुर महिमा गर्न आएँ। हो नै परमेश्वरको, हो नै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हो नै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हो नै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। अब उहाँको भर पर्ने कि नपर्ने हजुर? परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले त भन्नुभएको छ, मेरो सन्तान तिमी निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई सम्हाल्नेछु, म तँलाई अगाडि बढाउनेछु, म तँलाई सहायता गर्नेछु, तँलाई म डाँडामा बसालिएको सहर जस्तो चम्किलो बनाउँछु भन्नुभएको छ। आज के बन्नुभएको छैन त हजुर? हिजोको दिनमा यही ठाउँमा आएर बोल्दाखेरि हजुर थरथर कामेर कसरी बोल्ने होला, के गरी बोल्ने होला भएको थिए पनि आज परमेश्वरले हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक शाखामा यसरी उत्साहित भएर बोल्ने योग्यको बनाउनु भएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा भन्दै परमेश्वर पिताले दिनुभएको गवाई प्लस वचनले हजुरहरूको घर परिवारमा आशिष मिलिसक्यो भन्दै, हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवारमा आशिष मिलिसक्यो भन्दै हजुरहरूको माझबाट एकदम बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आजको महिमा एकदम हामी सबैलाई उत्साहित गराएर उहाँ पनि उत्साहित हुँदै चलाउनु हुने म्याम हजुरलाई शिर झुकाई नमन, ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्दै त्यसै गरी आज दुई म्याम हजुर सर हजुरमा एकदम जन्मदिनको धेरै धेरै शुभकामना भन्दै हजुरहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सर्वश्रेष्ठ जगतकै महान मालिक पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सम्पूर्णले आफ्नो शिरभन्दा माथि लिएर परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। हजुर, दिने भनेको यही हो, परमेश्वरलाई हामीले अरू केही दिन सक्दैनौँ। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी पोखरामा हुनुहुने सर हजुर, म्याम हजुर, यसै शाखामा हुने चारैजना सर हजुर, म्याम हजुर, दायाँ बायाँ बस्ने लिटर सरज्यू, म्यामज्यूप्रति, क्यामेरामा बस्नुहुने सरज्यू, टेबलमा बस्नुहुने आमा बुबा, बाहिर परमेश्वरको कार्य सम्हालिराख्नुहुने सर हजुर, परमेश्वरका पवित्र आत्माबाट जन्मिनु भएका आत्मिक सन्तानहरू सम्पूर्ण सम्पूर्णपट्टि स्वीकार्नुहोस्। म विष्णुमाया श्रेष्ठको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताजीको सधैँ भरिपूर्ण आशिष सबै सबैमा परिराखोस् भन्न चाहन्छु। धन्यवाद गर्छु पिता, मलाई शुभको समाचार सुनाउनु भयो। सरिता जोशी दिदी, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र मेरो उच्च सम्मान छ। परमात्मा पिता, यसै गरी मैले ग्रहण पाएँ, चङ्गाई पाएँ। हामी सबैको अग्रज राजु श्रेष्ठ सर हजुरको हात भएर उहाँलाई पनि मेरो शिर झुकाई नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। धन्यवाद परमात्मा। महान अनुकारी परमेश्वरका महिमा गर्न आएका छौँ। परमेश्वरले भन्नुभएको छ, हरेक समय मेरो महिमामा अगाडि बढ, मेरो वचनमा तलिन हो, मेरो विश्वासमा गहिरो गहिरो एकदम गहिरो र अनि तिमीलाई मैले जति गहिरोमा तिमी जान्छौ त्यति विश्वासमा मैले दिलाउने छु भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा धन्यवाद पिता। त्यसै मैले भजन गाइन, त्यसै सच्चाइ आइन, त्यसै मैले भजन गाइन, त्यसै सच्चाइ आइन, यस्तो खुसी स्वर्ग ठाउँ त अन्त कतै पाइन, यस्तो सत्य स्वर्ग ठाउँ त अन्त कतै पाइन, यस्तो खुसी स्वर्ग ठाउँ त अन्त कतै छैन। छ त हजुर, कतै छैन यस्तो आनन्द। हिजोको दिनमा यति जलेको मन, यति भरालेको मन थियो कि झ्यालबाट हाम फरालौँ कि पान तलबाट हाम फरालौँ कि अहिले मरिहालौँ कि झुन्डिहालौँ कि भन्ने अवस्थामा मैले पनि परमेश्वर चिनेको हजुर। मैले परमात्मा चिने मेरो भाइको कारणले। हिजोको दिनमा मेरो भाइमा हरेक समय थियो, समस्या थियो, हात खुट्टा हिँड्न नसक्ने अवस्थामा भइसक्नु भएको थियो। युरिक एसिड बात भन्नेले डल्लाएर एकदम ग्यास्ट्रिक थियो, प्रेसर एकदम टाउको दुख्ने समस्याले दिनमा दुईटा बेलुका रातमा दुईटा निमुस खानुपर्ने अवस्था मेरो भाइमा थियो। आज परमेश्वरले उहाँको दाहिने बहोलीमा टपक्क टिपेर राख्नुभयो, सबै समस्यालाई मसीमा हट गराउनु भयो। परमेश्वर पिता हजुरलाई धन्यवाद। आज हैन पर्न गएको जन्मदिन मेरो भाइ कश्मीरा म्याम हजुरलाई पनि एकदम म शुभकामना टक्राउन चाहन्छु। जन्मदिनको शुभकामना, शुभकामना हैन। आज पर्न गएको जन्मदिन, आज मेरो भाइलाई परमेश्वरले आशिष दिनुभएको। हिजोको दिनमा मैले भाइलाई बचाउन सक्छु कि सक्दिनँ होला भनेर म दिनरात रुन्थेँ हजुर, दिनरात रुन्थेँ। मेरो त सबै ठुल्ठुला भइसकेका छन् बालबच्चा, मेरो भाइको बालबच्चा सानै छन्। भाइलाई केही भइ भयो भने त मैले नै हेर्नुपर्छ, मेरो भाइलाई केही नहोस् भनेर हिजोको दिनमा संसारलाई प्रार्थना गरेर एक डोको दुई डोको मैले भाकल गरेर राखेको थिएँ। आज तब परमेश्वर चिने त्यो भाकल गरेको जम्मै खोलामा लगेर मसीमा हट भनेर बगाइदिए। कसैको भाकल पुरा हुन दिनु भएन परमेश्वर पिताले, दिनुभयो त सत्य एक ईश्वर परमेश्वरको भाकल पुरा गर्न दिनुभयो, कसैको भाकल पनि पुरा हुन दिनु भएन। परमेश्वर महान हुनुहुन्छ, सर्वशक्ति महान पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा आज मेरो भाइले परमेश्वरको गुणगान गर्ने, सबैलाई महिमा गर्नुपर्छ, घरमा महिमा गरे शान्ति हुन्छ भन्ने आज परमेश्वरले पवित्र आत्माले भाइलाई भरिदिनु भएको छ। सबै बेलुका जम्मा हुन्छौँ अनि परमेश्वरको महिमा गर्छौँ अनि मात्रै सुत्छौँ हजुर। परमेश्वरको स्तुति प्रशंसा नगरी हामी सुत्दैनौँ। 12 बजोस् 1 बजोस्, भाइहरू 10 बजे पसलबाट जानुहुन्छ, 11 बजे भने परमेश्वरको महिमा गर्छौँ, प्रशंसा गर्छौँ, पिता धन्यवाद भनेर सुत्छौँ। आज जसरी सुताउनु भयो भोलि बिहान त्यसरी नै उठाउनुहोस् है पिता भनेर हामी सबैजना सुत्ने गर्छौँ। परमेश्वरलाई प्रार्थना प्रशंसा गरेर सुत्नुपर्छ। आनन्दको निन्द्रा पनि दिनुहुन्छ परमेश्वरले। रातभरि उहाँ उठ्नुहुन्छ हामीलाई, होइन, उहाँ उठ्नुहुन्छ हामीलाई सुताएर पनि परमेश्वरले स्वर्गीयदूत खडा गरी रक्षा हामीलाई सुरक्षामा राख्नु भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धेरैजना छौँ हजुर, ताली त थोरै आइरहेको छ। परमेश्वरले स्वर्गबाट झ्याल ढोका खोलेर मेरा बच्चाहरू कतिका उत्साहित भएका छन् कि छैनन्, मेरो लागि कति ताली दिन्छन् भनेर परमात्माले कान ठाडो पारेर सुनेर र आँखा तेजिलो बनाएर हेरिराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। आज भाइ ल्याएको दिनमा डोर्याएर ल्याउनु पर्थ्यो, चारजनाले समातेर भने शनिबार ल्याउँदा डोर्याएर ल्याउनु परेको थियो, बुधबार आउँदा आफै आउने यज्ञको पनि परमेश्वरले गराउनु भयो। यो शक्ति दिने परमेश्वर, यो सामर्थ्य दिने परमेश्वर, यो जोस दिने परमेश्वर, यो तागत दिने परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। गडगडा ताली। हिजोको दिनमा म पनि मरिसकेको अवस्थामा परमेश्वर चिनेको हो हजुर। हिजोको दिनमा भाइलाई मात्रै हुन्छ भने म ग्रहण गर्छु भनेर आएको थिएँ, किनकि म संसारमा गएर थाकिसकेको थिएँ। संसारका धामी झाँक्रीलाई हस्पिटललाई दिएर म एकदम थाकिसकेको अवस्था थियो। मलाई पाइल्स थियो होइन, पाइल्सले मलाई एकदमै लडाइसकेको थियो, बस्न नहुने, थाइरोइड थियो, प्रेसर हाई थियो, पाठीहरूमा एकदम सिक्स दुईटा ठुलो ठुलो भइसकेको थियो होइन। युरिक एसिडले मेरो औँलाहरू सबै यस्तो बङ्गाइसकेको थियो। मैले भने हेमा म्यामलाई, म्याम हजुर मेरो सबै औँला बाङ्गिएको छ, सिधा हुन्छ त भनेर मैले सोद्धाखेरि।
म्याम हजुरले भन्नुभयो, परमेश्वरलाई जिम्मा लाउनुहोस्, ढुक्कसँग बस्नुहोस् म्याम हजुर भन्नुभयो। मैले जस्तो भनेको थिएँ त्यस्तै परमात्मालाई जिम्मा लाएँ। अनि ढुक्कसँग बसेर 6 महिनापछि हेर्दा यस्तो भएको औँला यस्तो सिधा भएछ हजुर। विश्वास गरेमा नहुने केही छैन हाम्रो परमेश्वरमा। परमेश्वर महान हुनुहुन्छ। बोल्नु भएको कुरा, प्रतिज्ञा गर्नुभएको कुरा पुरा नगरी त छोड्दै छोड्नुहुन्न हाम्रो परमेश्वर। यति महान परमेश्वर हुनुहुन्छ। जति पनि नयाँ आउनुभएको छ भने परमेश्वरमा विश्वास लिनुहोस्, विश्वास गर्नुहोस्। यत्रो जनालाई भएको छ भने मलाई हुँदैन र मलाई पनि हुन्छ पिता, मेरो पनि समस्या हटाउनुहोस्, म तपाईँको महिमा गर्छु भनेर अगाडि बढ्नुहोस्। हुन्छ त परमेश्वरमै हुन्छ हजुर। परमेश्वरको लागि एकदम शिरभन्दा माथि लगाएर जय ताली दिनुहोला। परमेश्वरलाई धन्यवाद पिता मसीह येशूका नाममा। परमात्मा कति महान हुनुहुन्छ, हामी सबैलाई हरेक नजानेको कुरा सिकाउनुहुन्छ। मेरो पनि सारा समस्या पाए 17 वर्ष व्रत बसी म जम्मा 17 वर्ष व्रत बस्दा मैले विश्व हरेक रोग विश्व होला, घर परिवारमा शान्ति सोच्दा एकदम राम्रो होला भनेर बसेको थिएँ। तर व्रत बस्दै गएको क्रममा 20को 19 होला समस्या भनेर गएको थिएँ भने 20को 21, 22, 24, 25 हुँदै गयो हजुर, घटेन मेरो। पायसले म कोल्टे बसेर त्यसको पूजा गर्थेँ। 1 बजे राति उठेर पूजा गर्थेँ, 5 बजे मात्रै सिध्याउँथेँ, 5-6 घन्टा लाएर पूजा गर्थेँ। मेरो श्रीमानले भन्नुहुन्थ्यो, तिमी त्यहीँ निदायौ, रातभरि पूजा गरेर पनि सिद्धिएन भन्नुहुन्थ्यो। त्यस्तो थियो मेरो अवस्था होइन। यति म धर्म गर्थेँ, यति कर्म गर्थेँ, लाएको लुगा हुने थिएन, खाएको लुगा हुने थिएन, मलाई कसैले छोएको हुने थिएन, कसैले पकाएको हुने थिएन। आज परमात्मा पिताजीले के भन्नुभयो, ए छोरी तिमी लाएको लुगा, सुतेको लुगा लाऊ, भात खाएको लुगा लाएर आऊ, चोखो हृदय पवित्र आत्मा लिएर मेरो मन्दिरमा आऊ। परमेश्वरले भन्नुभयो नि त। आज परमेश्वर कति महान हेर्नु त। परमेश्वरलाई धन्यवाद। हे ईश्वर मेरो को छ र सच्चाइमा आउँछु र बुझ्छ म। हे ईश्वर मेरो को छ र सच्चाइमा आउँछु र बुझ्छ म। यो सच्चाइ नआइकन मनै बुझ्दैन। घरमा जतिसुकै काम भयो नि म सच्चाइ आउँछु आउँछु आउँछु। पिता म तपाईँको काम पहिला गर्छु, अरू काम पछाडि गर्छु। परमेश्वरलाई धन्यवाद। ममा भएको समस्या पाइल्स पनि आज हटाउनु भयो। आएकै दिनमा हजुर मेरो विश्वास, मेरो आत्मा परमेश्वरले जाँच्नुभयो। आएकै दिनमा मेरो पाइल्सलाई येशू मसीहको नाम हट गराउनु भयो। हेर्नु त, अनि विश्वास नगर्ने परमेश्वरमा। मैले कति मात्रै औषधि खाएँ होला, कति मात्रै झाँक्री धाएँ होला, कति मात्रै इन्डोस्कोपी गुनोस्कोपी गरेँ होला। 5 वर्षमा मैले 13 लाख सिध्याएर आज परमेश्वरको राज्यमा मैले एक पैसा खर्च नगरिकन पाइल्स निको पार्नुभयो, थाइरोइड निको पार्नुभयो, प्रेसर हाई निको पार्नुभयो, युरिक एसिड निको पार्नुभयो, कलेजोको बोसो थियो त्यो पनि निको पार्नु, पाठेघरको पानीको फोका निको पार्नुभयो, पाइल्स निको पार्नुभयो। मलाई पार्ने परमेश्वरले हजुरहरूलाई पार्नुहुन्न र पार्नुहुन्छ परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज मेरो बहिनीलाई मैले सुखको समाचार सुनाएँ, मलाई त विश्व भयो, भाइलाई हरिलाई त विश्व भयो। बहिनी तिमी पनि आऊ, मुटुको धड्कन झुन्ड्याएर हिँड्नुपर्ने 1 बजे राति तरकारी लिन पसल छ तरकारीको, 1 बजे राति तरकारी लिन जानलाई यहाँ मुटुमा यत्रो धड्कन झुन्ड्याएर हिँड्नु पर्थ्यो। 1 महिना भइसकेको थियो मुटुको धड्कन झुन्ड्याएर सुन्ने यत्रो पाइप जस्तो ढ्याक जस्तो लाएर हिँडेको। बहिनीलाई भने मलाई त भयो, तिमी पनि जान्छौ भने आऊ, हुन्छ भने मम्मीलाई पनि भने, मम्मी पनि आउनुभयो, झट्टैमा विश्वास गर्नुभयो मम्मीले। आज मम्मीलाई परमेश्वरले उहाँको दाहिने बहुलीमा राखेर स्वर्गमा महिमा गराइराख्नु भएको छ। मेरो मम्मीलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष सधैँ परिराखोस्, महिमामा अगाडि परमात्माले बढाइराख्नु भएको छ। मम्मी झट्ट आउँछु, मम्मी त्यहाँ बस्नुहुन्छ, जहिले नि आँखा त्यहाँ जान्छ होइन। संसारमा त रहिरहने घर रहेनछ हाम्रो, परमेश्वरले यसै भन्नुभएको रहन्छ। यो संसारको घरको लागि तिमीले माया नगर, धन सम्पत्ति नथुपार, सधैँ बस्ने घरको लागि माया गर भन्नुभएको रहेछ। आज सधैँ बस्ने घरमा मेरो मम्मीलाई परमेश्वर पिताले उहाँको दाहिने बोलीमा राखेर महिमा गराइराख्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। आज मेरो माइली बहिनीलाई पनि मुटुको धड्कन झुन्याएर हिँड्नु पर्थ्यो भने महिमाको सुसमाचार सुनाएर आएकै दिनमा ग्रहण गरेर जानुभयो। हाँसो छैन उहाँको अनुहारमा, कहिले खुसी छैन। सबै किन्न आउनेले भन्छन्, दिदी तपाईँ व्यापार त यत्रो गर्नुहुन्छ, तपाईँ कहिले हाँस्नुहुन्न भने हाँसो पनि कसरी होस्।
श्रीमान उहाँको साथमा नै, एउटा भएको छोरी पनि विदेशमा आमासँग बस्नुहुन्थ्यो, आमाले पनि छोडेर जानुभयो। कसरी हाँसो आउँछ र होइन? आज परमेश्वर पिताले दरिलो मन पारिदिनुहोस् भनेर मैले प्रार्थना मागेँ। पिता बहिनीको मन मेरो जस्तै दरिलो पारिदिनुहोस् पितासँग मैले मागेँ। जन्म दिने आमाले छोडेर जाँदा कसको मन रुँदैन र तैपनि पितासँग मागेँ, पिता आत्मबल बलियो बनाइदिनुहोस्। बहिनीलाई पनि बनाइदिनु भयो, मलाई पनि बनाइ। आज मुटुको धड्कन ग्रहण गरेरै गएको दिनमा एक महिना झुन्डियाको मुटुको धड्कन झिकेर फाल्ने परमेश्वर पिताले बनाउनु भयो। डाक्टर कहाँ जाँदाखेरि डाक्टरले के भन्नुभयो? किन मुटुको धड्कन झिकेर फाल्नुभयो भन्नुभयो। डाक्टरले जाँच गर्दाखेरि मुटुको धड्कन जस्तो पहिला थियो त्यस्तै परमेश्वरले गराइसक्नु भएको थियो, अनि झिकेर फाल्नुभयो। के भयो त? परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा महान पिताको महान काम गरेर देखाउनु भएको छ। अनि उहाँको पछि नलागेर कसको पछि लाग्ने त हजुर? सधैँ उहाँको पछि लाग्ने, सधैँ उहाँको आराधना स्तुति प्रशंसा गर्ने परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो कान्छी बहिनी पनि परमेश्वरमा धन्यवाद। परमेश्वर पिता, मेरो कान्छी बहिनी पनि हिजोको दिनमा मैले प्रार्थना गर्दाखेरि कति प्रार्थना गरिरहेको, तेरो मात्रै परमेश्वर हो कति भन्नुहुन्थ्यो। आज परमात्माले म्यामको हात समातेर म्यामको पछि लाग्ने यज्ञको बनाउनु भएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। आज सुशीला म्यामको होइन साइड साइडमा उहाँ पछि र अघि लाग्ने परमेश्वरले भन्नुभएको छ। जसले मलाई घृणा गर्छ, जसले मलाई पुकार गर्दैन त्यसलाई छिटो चुन्छु भन्नुभएको थियो। आज सचमुचमा चुन्नै भयो। आज उहाँलाई महिमा छोड्नै मन लाग्दैन, कहाँ छ महिमा म त्यहीँ जान्छु भन्ने यज्ञको परमेश्वरले आत्मा हालिदिनु भएको छ। धन्यवाद परमेश्वर पिता, येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद। व्यापार भएन भनेर, घटी कमी भयो भनेर हामीलाई परमेश्वरले भन्नुभएको छ। आज भएन त के भो छोरी, भोलि भएन त के भो छोरी, पर्सि दिने त मै हो। मलाई माग्न नछोड, पुकार्न नछोड, प्रार्थना गर्न नछोड, प्रार्थनामा लागि परिरहेको जुन कुरा असल छ त्यही कुरा ढुक्कमा बस भन्नुभएको थियो। आज परमेश्वरले दिनुहुन्छ। हाम्रो परमेश्वरले सबैको व्यापार बिजनेस कमी छ भने उच्च पारिसक्नु भएको छ। देश विदेश जानलाई भिसा लागेको छैन भने नि आजको यसै वचनद्वारा भिसा लाग्ने यज्ञको परमात्माले आशिष वर्षाइसक्नु भएको छ। धन्यवाद परमेश्वर पिता। छोटो वचन बताएर म बिदा हुनेछु। समय त मैले धेरै लिनेछु, जहिले पनि पिता मलाई क्षमा गर्नुहोस् गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा हजुरको वचनको लागि। परमेश्वर भन्नुहुन्छ, परमेश्वरको भय मान्नेहरूका लागि चारैतिर परमेश्वरका स्वर्गीय दूतले सुरक्षाको घेरा हाल्नुहुनेछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुनेछ। हरेक समय परमेश्वरको भय मान्ने, परमेश्वरको वचनद्वारा चल्ने, परमेश्वरमा विश्वास गरेर हिँड्नेको लागि हिँड्दा पनि ठेस लाग्न दिनुहुन्न, नुहाउँदा पनि केस झर्न दिनुहुन्न। जहाँ गए नि परमेश्वरले हाम्रो अगाडि स्वर्गीयदूत पठाइसक्नुहुनेछ हाम्रो रक्षा अनि सुरक्षा गर्नलाई भन्दै परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै यिनै गवाई, यिनै वचन, यिनै शिक्षाको द्वारा हरेकको घर परिवारमा परमेश्वरले स्वर्गको ढोका खोलेर हरेकलाई भौताइको आशिष वर्षाइसक्नु भएको छ भन्दै हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवार, मेरो भाइको परिवार, मेरो परिवार, मेरो यो शाखालाई पनि, सर म्यामहरू सम्पूर्णलाई पनि परमेश्वरले भौताइको आशिष, उन्नति, प्रगति बालबच्चाहरू सबैमा दिइसक्नु भएको छ भन्दै हजुरहरू सम्पूर्णलाई मेरो उच्च सम्मानको साथ फेरि पनि शिर झुकाई नमस्कार गर्दै म बिदा हुन चाहन्छु। आजको महिमालाई महिमित पारेर चलाउनु हुने हाम्रो योजना म्याम हजुरलाई पनि मेरो उच्च सम्मान छ। शिर झुकाई नमस्कार गर्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशिष सदा परिराखोस् भन्न चाहन्छु। हस्त नमस्कार।